नमस्ते, यस युवा च्यानल मार्फत रोजगार अनुमति प्रणाली सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो प्रस्तुत गर्दै आइरहेको जानकारी गराउँदछु। आज पनि आठौं इपिएस टपिक कोरियन भाषा परीक्षामा उत्तीर्ण भएका सम्पूर्ण व्यक्तिहरूले रोजगार आवेदन फारम अर्थात् जब एप्लिकेसन फर्म दर्ता गर्ने सम्बन्धी सम्पूर्ण जानकारीका साथ यो जानकारीमूलक भिडियो प्रस्तुत गर्दैछु। आशा छ यस भिडियो मार्फत सबैलाई सहयोग पुग्नेछ। रोजगार आवेदन फारम दर्ता गर्नको लागि तपाईले अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजातहरू के के हुन् त? सबैभन्दा पहिले एमआरपी राहदानीको रङ्गीन प्रतिलिपि अर्थात् फोटोकपी यो चाहिँ पेश गर्नुपर्ने हुन्छ र साथै तपाईले सक्कल पनि लिई आउनुहोला, यो तपाई रुजु गर्नको लागि चाहिँ आवश्यक हुन्छ। दुईमा स्वास्थ्य परीक्षण प्रमाणपत्र सक्कलै प्रति राख्नुपर्ने हुन्छ। प्रहरी प्रतिवेदनको सक्कलै प्रति, आवेदन फारम शुल्क तिरेको बैंकको सक्कलै भौचर, 6 महिनाभित्र खिचिएको मुहार प्रष्ट देखिने पासपोर्ट साइजको रङ्गीन फोटो एक प्रति। आवेदन फारम तपाईले इपिएस कार्यालय ग्वारको ललितपुरको कार्यालयको परिसरमा दर्ता गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले स्वास्थ्य परीक्षणको रिपोर्ट र आवेदन फारम चाहिँ तपाईले बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म लिन सकिन्छ। आवेदन फारम लिनको लागि पहिले तपाईले बैंकको भौचर भर्नुपर्ने हुन्छ, अर्थात् $5 बराबरको भौचर काटिसकेपछि मात्र तपाईले रोजगार आवेदन फारम पाउनुहुन्छ। यो पनि तपाईले एपिएस कार्यालयको परिसरमै बैंकको एउटा काउन्टर हुनेछ र त्यहाँ गएर चाहिँ तपाईले भौचर बुझाउन सक्नुहुन्छ। रोजगार आवेदन फारम दर्ता चाहिँ बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हुनेछ। बैंक भौचर कहाँ भर्ने? भर्खरै भनेको जस्तै तपाईले एपिएस कार्यालयको परिसरभित्रै रहेको बैंकको काउन्टरमा गएर तपाईले अमेरिकी डलर 5 बराबर नेपाली रकम तिरेर भौचर चाहिँ पाउन सक्नुहुन्छ। रोजगार आवेदन फारम चाहिँ तपाईको सट्टामा अरू कसैले दर्ता गराउनु पाउने छैन, त्यसैले आवेदक स्वयं उपस्थित भई रोजगार आवेदन फारम चाहिँ दर्ता गराउनु पर्ने हुन्छ। रोजगार आवेदन फारम कहिले भर्ने? हुन त तपाईले त्यो यसको नोटिस हेरिसक्नुभयो होला, तैपनि मैले यहाँ तपाईलाई त्यही नोटिसको आधारमा राखेको छु। कार्तिक 16 गते 5 देखि 4266, कार्तिक 17 गते 4268देखि 8722सम्म, कार्तिक 18 गते 8727देखि 14310सम्म, कार्तिक 19 गते 14316देखि 20621सम्म, कार्तिक 20 गते 20627देखि 27251सम्म, त्यस्तै कार्तिक 21 गते 27286देखि 34981सम्म, कार्तिक 22 गते 34984देखि 44009सम्म, कार्तिक 23 गते 44022देखि 55915सम्म, कार्तिक 24 गते 55916देखि 75605सम्म र परीक्षा केन्द्र 26मा छुटेका व्यक्तिहरूको पनि तपाईँ कार्तिक 24 गते नै तपाईँले रोजगार आवेदन फारम दर्ता गर्नुपर्ने छ। यो रोजगार आवेदन फारमको नमुना फारम हो। यो पहेँलो कलरको छ। पहेँलो कलरको चाहिँ तपाईहरुको यो उत्पादनमूलक अथवा म्यानुफ्याक्चरिङमा फर्म भर्नेहरूको लागि हो। यो हरियो चाहिँ कृषि तथा पशुपालनको लागि हो। अहिले यहाँ तपाईहरुलाई यो फर्म कसरी भर्ने भन्ने सम्पूर्ण कुरा मैले एनिमेसनद्वारा बुझाउने प्रयास गर्नेछु। राम्रोसँग हेर्नुहोला। सबैभन्दा पहिला तपाईले रङ्गीन फोटो टाँस्नुपर्ने हुन्छ। त्यसपछि इपिएस टपिक आइडी भनेर तपाईको इपिएस दर्ता नम्बर अथवा सिम्बल नम्बर चाहिँ यहाँ उल्लेख गर्नुपर्छ। त्यस्तै नागरिकता नम्बर, पुरा नाम थरमा थर अगाडि लेख्नुहोला पासपोर्टमा जस्तै। त्यसपछि जन्ममिति, साल, महिना, तारिक, वर्ष, लिङ्ग पुरुष हो कि महिला हो, त्यसपछि विवाहित अविवाहित, मैले यहाँ कुनै एउटामा चाहिँ लगाएको छु, यसरी डब्बा लगाउने भनेर। पासपोर्ट नम्बर, पासपोर्ट जारी गरेको मिति र पासपोर्टको म्याद अन्तिम मिति। त स्थायी ठेगाना लेख्नुहोला पासपोर्टमा भएको, इमेल एड्रेस, इमेल ठेगाना, त्यसपछि फोन नम्बर छ भने अर्को मोबाइल नम्बर तपाईको, र यहाँ चाहिँ तपाईको आफन्तको, तपाईको सबैभन्दा नजिकको व्यक्तिको चाहिँ मोबाइल राख्नुहोला। उचाइ सेन्टिमिटरमा, तौल किलोग्राममा, त्यस्तै आँखाको यो चाहिँ तपाईले मेडिकल रिपोर्ट हेरेर लेख्नुहोला, मेडिकल रिपोर्टमा जे छ त्यही लेख्नुहोला। चाहिँ यसमा चाहिँ नर्मल गर्नुभयो भने बेस्ट हुन्छ। ने स्वास्थ्य परीक्षण गरेको मिति र स्वास्थ्य परीक्षण गरेको संस्था अथवा अस्पतालको नाम लेख्ने। अनि यसमा चाहिँ यतातिर चाहिँ सबै नर्मलमा चिन्ह लगाउनु भयो भने हुन्छ। त्यस्तै हामी अर्कोमा जाउँ। त्यस्तै डिजायर वेजेस भन्नाले तपाईँले चाहेको तलब हो, ज्याला चाहिँ यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले यो 2017 को न्यूनतम ज्याला चाहिँ लेखिदिएको छु। यदि तपाईँले योभन्दा बढी पाउन चाहनुहुन्छ, योभन्दा यतिसम्म चाहिँ काम गर्छु भन्ने तपाईँको विचार छ भने त्योभन्दा बढी पनि लेख्न सक्नुहुन्छ। स्किल टेस्ट छैन। प्रिफर रिजन भनेर चाहिँ तपाईँको क्षेत्र, कोरियाको कुनै पनि क्षेत्रमा चाहिँ तपाईँले पहिला छनौटमा राख्न सक्नुहुन्छ। कुनै जस्तै कि ग्योङ्गीदो, चुङचङनामदो, चुङचङबोक्दो, जल्लादो, क्योङसाङदो, जेजुदो, यसरी तपाईँले यहाँ तपाईँको आफ्नो छनौटमा राख्न सक्नुहुन्छ। होइन तपाईँलाई कुनै पनि ठाउँमा जुनसुकै ठाउँमा भए पनि काम गर्न चाहनुहुन्छ भने चाहिँ नो प्रिफरेन्समा राख्नुभयो हुन्छ। त्यही डिजायर इन्डस्ट्री भनेर चाहिँ तपाईँको कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ यो चाहिँ तपाईँले छनौट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ first choice, second choice, third choice गरेर तिनवटासम्म छान्न सक्नुहुन्छ। र सब क्याटेगोरीको लागि चाहिँ तपाईँले यो फारमको पछाडि छ 26वटा जति सब क्याटेगोरी उल्लेख गरेको छ र त्यो 26वटा मध्ये तपाईँले 3वटा चाहिँ लेख्नुपर्ने हुन्छ। आफूलाई इन्ट्रेस्ट लागेको कम्पनीमा चाहिँ यसरी छान्न सक्नु, यस्तो टाइपको कम्पनी चाहिँ छान्न सक्नुहुन्छ। र यो छान्दाखेरि चाहिँ बढी काम पाउने कम्पनीमा कम्पनी कुन हो त्यो बुझेर चाहिँ छान्नुभयो भने बेस हुन्छ। हरियो छ यो फारम। हरियो चाहिँ अब कृषि र पशुपालनको लागि हो। यहाँ चाहिँ सबैभन्दा पहिला यो पशुपालनको लागि चाहिँ जम्मा यो दुईटा मात्र क्याटेगोरी छ, दुइटै लेख्नुभयो भने हुन्छ। र अर्को कृषिको लागि पनि दुईटा मात्र छ, धेरै चोइस छैन उनीहरूको, त्यो लेख्नुहोला।
त्यसपछि फेरि हामी पहिलोमै जाउँ, पहिलो फर्ममै। त्यसपछि चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यता चाहिँ उल्लेख गर्नुपर्छ। यसको लागि पनि एडुकेसन लिस्ट भनेर चाहिँ तपाईँको फारमको पछाडि उल्लेख गरेको छ, कतिसम्म हो त्यो तपाईँले लेख्न सक्नुहुन्छ। र फ्याकल्टी भनेर यहाँ फारममा भए पनि यहाँ चाहिँ मेजर सब्जेक्ट लेखिएको छ, त्यो मिलाएर लेख्नुहोला। र तपाईँको कलेजको नाम, स्कुलको नाम र अध्ययन गरेको जिल्लाको नाम लेख्नुहोला, जिल्ला। त्यसपछि भाषाको क्षमता है, दक्षताको बारे चाहिँ यहाँ आएको छ। भाषा चाहिँ तपाईँ कोरियन भाषा कतिको आउँछ त, धेरै जसो फेयर राख्दा बेस होला होइन, एकदमै राम्रो आउँछ भने एक्सेलेन्ट राख्न पनि सकिन्छ। र अङ्ग्रेजी भाषा सम्बन्धी पनि तपाईँलाई कतिको आउँछ, आउँदै आउँदैन भने पुरमा, ठिकै बोल्न सक्छ भने चाहिँ फेयरमा, र राम्रो छ भने चाहिँ एक्सेलेन्टमा चिन्ह लगाउन सक्नुहुन्छ। र त्यो बाहेक अरू कुनै पनि भाषा आउँछ भने तपाईँले यहाँ उल्लेख गरेर चाहिँ त्यसको चाहिँ कति आउँछ दक्षता चाहिँ तपाईँले उल्लेख गर्न सकिन्छ। र यतापट्टि चाहिँ लाइसेन्समा चाहिँ मैले धेरै जसोको ट्रान्सपोर्टेसन हुने भएकोले चाहिँ ट्रान्सपोर्टेसनको एउटा लेखिदिएको छु। त्यो बाहेक अरू कुनै पनि छ भने तपाईँले यहाँ उल्लेख गर्न सकिन्छ। यो लाइसेन्स टाइप पनि के केमा छ भन्ने कुरा चाहिँ यो फार्मको पछाडि उल्लेख गरेको छ। 21वटा क्याटेगोरी छ टाइप चाहिँ, त्यो हेर्नुहोला। त्यसपछि बैङ्कको नाम भन्नाले तपाईँको खाता खोलेको बैङ्कको नाम चाहिँ यहाँ उल्लेख गर्नुपर्छ र त्यहाँको खाता नम्बर पनि उल्लेख गर्नुपर्छ। त्यसपछि आयो तपाईँको पहिला कोरियामा गएको छ छैन भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्छ। तपाईँले पहिला वर्क एक्सपिरियन्स इन कोरिया भन्नाले कोरियामा कुनै कामको एक्सपिरियन्स छ भने चाहिँ यहाँ तपाईँले यसमा राख्न सक्नुहुन्छ, छैन भने नोमा। र यदि पहिला काम गरेको एक्सपिरियन्स छ भने चाहिँ तपाईँले यतापट्टि registration number, foreigners registration number पनि उल्लेख गर्नुपर्ने हुन्छ, छैन भने चाहिँ त्यो खाली ठाउँ राख्नुहोला। त्यस्तै यो नेसनालिटी सिङ्गल यदि एउटाभन्दा बढी चाहिँ तपाईँको राष्ट्रियता छ भने चाहिँ यहाँ उल्लेख गर्ने भन्ने कुरो छ, त्यसोको यो यसमा नो नै हुन्छ। त्यसपछि तपाईँ 5 वर्षभित्र चाहिँ कुनै पनि देशमा गएको छ भने चाहिँ यहाँ उल्लेख गर्नुपर्छ। जस्तै मैले साउदी अरेबिया लेखेको छु र यहाँ उद्देश्य चाहिँ पर्पोज, यदि भिजिटको छ भने चाहिँ भिजिट या अरू मेडिकल या सब बिजनेस कुनै पनि छ भने यहाँ लेख्न सक्नुहुन्छ र त्यसको चाहिँ पिरियड चाहिँ यहाँ यतापट्टि लेख्न सकिन्छ। त्यसपछि आयो यो इमर्जेन्सी कन्ट्याक्ट भनेर चाहिँ तपाईँको नजिकको व्यक्तिको नाम थर लेख्नुहोला। नजिकको व्यक्तिको यो चाहिँ मैले चाहिँ यहाँ काल्पनिक नाम लेखिदिएको छु। र त्यसै रिलेसन भन्नाले सम्बन्ध चाहिँ बुबा र फोन नम्बर पनि यो काल्पनिक हो है, तपाईँले चाहिँ आफ्नो एकदम सही तरिकाले लेख्नुहोला। अनि त्यसपछि चाहिँ यो कोरियामा इलिगल बसेको छ छैन भन्ने बारे चाहिँ यो तपाईँले चाहिँ आफ्नो चाहिँ के भन्छ मन्जुरी चाहिँ लेख्नुपर्छ। यसमा के लेखेको छ भने ओभरस्टे इलिगल बसेमा मेरो व्यक्तिगत विवरण सार्वजनिक गर्न र नेपालको कानुन बमोजिम कारवाही भएमा मेरो मन्जुर छ भने चाहिँ तपाईँले फारम बुझाएको मिति र सिग्नेचर चाहिँ गर्नुपर्ने हुन्छ। यति गरेर तपाईँले जब एप्लिकेसन चाहिँ दर्ता गर्न सक्नुहुन्छ। यो तपाईँले लाइनमा बस्नुपर्ने भएकोले चाहिँ एउटा सल्लाह दिन चाहन्छु, सकभर खाना खाएर जानुहोला। लाइन लामो हुन्छ, बिस्तारी दर्ता गर्ने भएकोले चाहिँ समय लामो लाग्न सक्छ। त्यसैले पानीको व्यवस्था र अरू हल्का खानेकुरा व्यवस्था गरेर जानुभयो भने हुन्छ। रोजगार आवेदन फारम दर्ता सम्बन्धी चाहिँ कुनै पनि जानकारी तपाईँ लिन चाहनुहुन्छ भने चाहिँ यो कोरिया सेक्सन एपिएस कोरिया सेक्सनमा अथवा एपिएस कार्यालयमा चाहिँ तपाईले फोनबाट वा इमेलबाट सोध्न सक्नुहुन्छ। यदि त्यहाँबाट सम्भव भएन भने हामी पनि तपाईलाई सहयोग गर्न तयार छौँ। त्यसको लागि तपाईले हाम्रो फेसबुकमा मेसेज पनि पठाउन सक्नुहुन्छ र यो युट्युब च्यानलमा तपाई यो भिडियोको मुनि चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। हामी तपाईलाई सक्दो जानकारी गराउनेछौँ, किनभने एपिएसमा हामीले चिनेको व्यक्ति अथवा सम्पर्कमा भएकोले चाहिँ तपाईलाई सकभर हामी चाहिँ जानकारी दिने प्रयास गर्नेछौँ। अन्तिममा एपिएस सम्बन्धी जानकारी तथा अनलाइन कोरियन भाषा कक्षाको लागि चाहिँ हाम्रो भिडियो हेर्नुहोला। अर्को भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसपछि हामी अब चाहिँ कोरियन भाषा कक्षा का भिडियोहरू चाहिँ अपलोड गर्नेछौँ। त्यस कारणले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, त्यस्तै फेसबुक पनि लाइक गर्नुहुन चाहिँ अनुरोध गर्दछु।